हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाली सेना सैन्य पदको लिखित परीक्षाको नमूना प्रश्नपत्र र त्यसको उत्तरहरू लिएर आएको छु। तपाईँहरूलाई यो नमूना प्रश्नपत्र हेर्दै गर्दाखेरि तपाईँले इक्जाममा कसरी क्वेसन आउँछ तपाईँलाई भन्दाखेरि तपाईँको समय चाहिँ 2 घन्टा 30 मिनटको हुनेछ। यहाँनिर पूर्णाङ्क भनेको तपाईँले 100 अङ्कको पूर्णाङ्कको क्वेसन गर्नुपर्ने छ। उत्तीर्णाङ्क भनेको 40 हुनेछ। र तपाईँलाई सुरुमा चाहिँ 100वटा प्रश्नहरूमा चाहिँ तपाईँलाई 50वटा प्रश्न चाहिँ के गर्छ भन्दाखेरि वस्तुगतबाट सोधिन्छ साथीहरू। वस्तुगतबाट 50 इन्टु 1 भनेको 50 भयो। यहाँनिर तपाईँलाई सामान्य ज्ञान, अङ्ग्रेजी, नेपाली, गणितको प्रश्नहरू सोध्ने गर्छ। र तपाईँले यो वस्तुगतको प्रश्नको उत्तर दिइरहँदाखेरि के अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। यदि तपाईँले परीक्षाको उत्तर पुस्तिकामा के उल्लेख गर्नु भएन भने तपाईँले जतिवटै एन्सर मिलाए पनि यो के उल्लेख गर्नु भएको छैन भनेदेखि तपाईँको परीक्षा स्वतः रद्द हुन जान्छ र तपाईँ परीक्षामा उत्तीर्ण हुन सक्नुहुन्न। त्यही भएर सुरुमा हामीले भर्नुपर्ने भनेको नामहरू भरिसके पछाडि प्रश्न पत्र जब प्राप्त हुन्छ नि, प्राप्त हुने बित्तिकै एन्सर सिटमा यो के चाहिँ तपाईँले भरिहाल्नुपर्ने हुन्छ। ल, अब ढिला नगरिकन आजको प्रश्न र त्यसको उत्तरतर्फ अगाडि बढौँ। सुरुमा रहेको छ, नेपाली सेनाले संरक्षण गरेको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। नेपाली सेनाले संरक्षण गरेको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज भयो। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, नेपाल सरकारले शिकार खेल्नका लागि खुल्ला गरेको आरक्षण क्षेत्र कुन हो भनेको छ। नेपाल सरकारले शिकार खेल्नका लागि खुल्ला गरेको आरक्षण क्षेत्र भनेको ढोरपाटन शिकार आरक्षण हो। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ, नेपाली सेनामा बिल्लादारतर्फ नपर्ने देखाएका मध्ये कुन पद हो भनेको छ। हुद्दा, अमलदार, जमदार, प्युट भनेको छ। यहाँ जमदार चाहिँ बिल्लादारतर्फ पर्दैनन्। किन पर्दैन भन्दाखेरि यो पतितर्फको भयो, जेसिओको तर्फ भयो। यस्तै गरी अर्को रहेको छ, पति भन्ने शब्दले नेपाली सैनिक सेवामा केलाई जनाउँछ भनेको छ। पति भन्ने शब्दले नेपाली सैनिक सेवामा चाहिँ अधिकृतदेखि हवलदारसम्मको पदलाई जनाउने भयो। अधिकृतदेखि हवलदारसम्मलाई के भनेर जनाउँछ? पति भनेर जनाउँछ। साथीहरू, तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न अवश्य नभुल्नुहोला। यस्तै गरी हामी पाँचौँ नम्बरमा जान्छौँ। पाँचौँ नम्बरमा रहेको छ, नेपाली सेनामा विभिन्न दर्जाको दर्जाङ्कित दर्जा चिन्हमा चन्द्र र सूर्य सँगसँगै रहेका दर्जाहरू कतिवटा रहेका छन् भनेको छ। सँगसँगै चन्द्र र सूर्य रहेका दर्जाहरू चाहिँ पाँचवटा रहेका छन्। पाँचवटा रहेका छन् नेपाली सेनामा। जम्मा 18वटामा पाँचवटा चाहिँ, पाँचवटामा के छन्? चन्द्र र सूर्य सँगसँगै रहेका छन्। यस्तै गरी छैटौँ नम्बरमा नेपाली सेनाको प्रमुख सेनानी दर्जाङ्कित चिन्ह के हो भनेको छ। अब हामीलाई यहाँनिर के सोध्यो भन्दाखेरि प्रमुख सेनानीको दर्जनी चिन्ह सोध्यो। प्रमुख सेनानीको दर्जनी चिन्ह भनेको क्रस खुकुरी सोड र सूर्य, क्रस खुकुरी सोड र सूर्य भयो। यस्तै गरी अर्को रहेको छ सातौँ नम्बरमा नेपालको सैनिक ऐन 2063 बमोजिम नेपाली सेनामा कतिवटा पदहरू रहेका छन् भनेको छ। नेपालको सैनिक ऐन 2063 अनुसार चाहिँ नेपाली सेनामा 18वटा पदहरू रहेका छन्। यस्तै गरी आठौँ नम्बरमा रहेको छ, नेपालको संविधान अनुसार सुरक्षा परिषदको सदस्य सचिवको रूपमा कसले कार्य गर्दछ भनेको छ। नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवमा चाहिँ रक्षा सचिवले सदस्य सचिवको रूपमा काम गर्ने, कार्य गर्ने भए। यस्तै गरी अर्को रहेको छ 9 नम्बरमा, नेपालको राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षता कसले गर्छ भनेको छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भनेको चाहिँ प्रधानमन्त्रीले गर्नुहुने भयो। यस्तै गरी अर्को रहेको छ दशौँ नम्बरमा, सैनिक ऐन 2063 अनुसार नेपाली सेनाको हात हतियार, खरखजना तथा अन्य सामग्रीको नियन्त्रण कसको जिम्मेवारीमा हुन्छ भनेको छ। सैनिक ऐन 2063 अनुसार नेपाली सेनाको हात हतियार, खरखजना तथा अन्य सामग्रीको नियन्त्रण चाहिँ प्रधान सेनापतिसँग हुन्छ, प्रधान सेनापतिसँग हुन्छ। यसै गरी 11औँ नम्बरमा सैनिक व्यक्तिले सैनिक नियमावली बमोजिम कतिवटा बिदा पाउन सक्छ भनेको छ। सैनिक व्यक्तिले सैनिक नियमावली बमोजिम चाहिँ 8 प्रकारका बिदाहरू प्राप्त गर्न सक्छन्। यस्तै गरी अर्को रहेको छ 12औँ नम्बरमा, साधारणतर्फ र प्राविधिक तर्फका सहायक रथीको उमेर हद कति कति हुन्छ भनेको छ। साधारणतर्फ सहायक रथीको उमेर हद भनेको 56 वर्षको हुन्छ भने यतापट्टि प्राविधिक तर्फको सहायक रथीको उमेर हद चाहिँ 58 वर्षको हुन्छ, 58 वर्षको हुन्छ। यस्तै गरी 13औँ नम्बरमा रहेको छ, नेपालको संविधानको अनुसूची 5 मा के विषयसँग सम्बन्धित कतिवटा अधिकार सूचीबद्ध गरिएको छ भनेको छ। नेपालको संविधानको अनुसूची 5 मा चाहिँ सङ्घको अधिकार सूची को बारेमा उल्लेख गरिएको छ र यहाँ कतिवटा छन् पनि भनेर सोधेको छ। 35वटा अधिकार सूचीहरू रहेका छन्। कहाँ भन्दाखेरि नेपालको संविधानको अनुसूची 5 मा।
यस्तै गरी 14 नम्बरमा रहेको छ, सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो भनेको छ। सबैभन्दा कम जिल्ला भएको प्रदेश चाहिँ मध्य प्रदेश भयो, जहाँ 8वटा जिल्लाहरू रहेका छन्। यस्तै गरी 15 नम्बरमा सार्कको सचिवालय कहाँ रहेको छ भनेको छ। सार्कको सचिवालय चाहिँ त्रियुगा मार्ग काठमाडौँ नेपालमा रहेको छ। त्रियुगा मार्ग काठमाडौँ नेपालमा रहेको छ। यस्तै गरी हामीलाई 16 नम्बर प्रश्न रहेको छ, विश्व सार्क दिवस कहिले मनाइन्छ भनेको छ। विश्व सार्क दिवस चाहिँ डिसेम्बर 8 मा मनाइन्छ। डिसेम्बर 8 मा मनाइन्छ। यस्तै गरी किन भन्दाखेरि यसको स्थापना भएको समय नै डिसेम्बर 8 हो। यसै गरी 17 नम्बरमा रहेको छ, नेपालको सबभन्दा गहिरो नदी कुन हो भनेको छ। नेपालको सबभन्दा गहिरो नदी भनेको गण्डकी भयो। साथीहरू, तपाईँको हातलाई अगाडि राख्नुहोस् त। अब तपाईँको हात अगाडि राख्नुहोस्। अब तपाईँको हातलाई के गर्नुहोस् भन्दाखेरि तलतिर लानुहोस्, गण्डकी भन्नुहोस्, तलतिर लाएर गण्डकी भन्नुहोस् है। हातलाई तल लानुहोस्, गण्डकी भन्नुहोस्। अब त्यो हातलाई फेरि स्वाट्ट माथि लानुहोस्, गण्डकी भनेपछि के भन्ने? गण्डकी कोशी भन्नुहोस् है। गण्डकी कोशी, हात तल लाँदा गण्डकी, माथि लाँदा कोशी, र हातलाई तेर्सो लानुहोस्, के भन्नुहोस्? कर्णाली भन्नुहोस् है। गण्डकी कोशी कर्णाली भने गण्डकी भनेको गहिरो, कोशी भनेको सबभन्दा के भयो? ठुलो भयो भने, अनि कर्णाली भनेको सबभन्दा लामो भयो है। तल लाँदा गण्डकी, गण्डकी गहिरो, हातलाई स्वाट्ट माथि लानुहोस्, कोशी कोशी ठुलो, र हातलाई स्वाट्ट तेर्सो लानुहोस्, कर्णाली लामो। यसरी याद गर्नुहोला। यस्तै गरी हामीलाई प्रश्नले के भनेको थियो भन्दाखेरि नेपालको सबभन्दा गहिरो नदी भनेको थियो, यो गण्डकी भयो। यस्तै गरी 18 नम्बरमा अरुण तेस्रो आयोजना कुन जिल्लामा पर्दछ भनेको छ। अरुण तेस्रो आयोजना चाहिँ शङ्खसभा जिल्लामा पर्ने भयो, शङ्खसभा जिल्लामा पर्ने भयो। यस्तै गरी 19 नम्बरमा रहेको छ, काठमाडौँ धुन्चे जोड्ने सडक मार्ग कुन हो भनेको छ। काठमाडौँ धुन्चे जोड्ने सडक मार्ग भनेको चाहिँ पासाङ लामो राजमार्ग भयो, पासाङ लामो राजमार्ग भयो। यसमा पनि हामी क्लियर नै छौँ। यसै गरी 20 नम्बरमा रहेको छ साथीहरू, 20 नम्बरमा नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग कुन हो भनेको छ। नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग भनेको नागढुङ्गा सिस्ने खोलाको सुरुङ मार्ग भयो। नागढुङ्गा सिस्ने खोलाको सुरुङ मार्ग भयो। यसै गरी अब यसको उद्घाटन चाहिँ कहिले भयो भन्दाखेरि विक्रमसम्म 2083 साउन 11 गते भएको थियो। विक्रमसम्म 2083 साउन 11 गते चाहिँ यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन भएको थियो। यस्तै गरी अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि 21 नम्बरमा भौगोलिक बनावटका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ भनेको छ। भौगोलिक बनावटका आधारमा नेपाललाई चाहिँ 3 भागमा विभाजन गरिएको छ, 3 भागमा विभाजन गरिएको छ। अब हिमाल, पहाड, तराई भन्ने हामीले बुझ्नु पर्यो। अब प्रादेशिक विभाजनमा नेपाललाई कति भागमा, नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ भन्यो भने चाहिँ हामीले नेपाललाई पनि 3वटा प्रदेशमा विभाजन गरिएको छ है। भौगोलिक आधारमा कतिवटा प्रदेशमा विभाजन गरिएको छ भने के भन्नु पर्यो? हामीले हिमाल, पहाड, तराई नै भन्नु पर्यो। तर प्रादेशिक स्वरूपमा चाहिँ नेपाललाई 7वटा प्रदेश भनेर पढिन्छ। तर भौगोलिक स्वरूपमा कति प्रदेश भन्यो भने 3वटा भन्नु पर्यो है साथीहरू। फेरि प्रदेश भने त्यो 7वटा लाउने होइन हो। यस्तै गरी अब भौगोलिक आधारमा कति प्रदेश भन्यो भने त भौगोलिक आधारमा 3टा प्रदेश छन्, हिमाल, पहाड, तराई। अब हामीलाई 7वटा त के भयो भन्दाखेरि जस्तै विभिन्न तरिकाले छुट्याइएको छ त्यसमा हो। नेपालमा कतिवटा प्रदेश छन् भन्ने 7वटा भन्न मिल्यो, तर भौगोलिक आधारमा कतिवटा प्रदेश छन् भन्यो भने चाहिँ 3टा भन्नु पर्यो। यसै गरी 22 नम्बरमा रहेको छ, नेपालको कुल क्षेत्रफलले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। नेपालको कुल क्षेत्रफलले एसियाको चाहिँ 0.3% भूभाग ओगटेको छ। यस्तै गरी हामी 23औं नम्बरमा जान चाहन्छौँ। 23औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, नेपालको राष्ट्रिय गानको समय कति रहेको छ भनेको छ। नेपालको राष्ट्रिय गानको समय चाहिँ 1 मिनट 5 सेकेन्ड रहेको छ, 1 मिनट 5 सेकेन्ड रहेको छ। यसका रचनाकार भनेका व्याकुल माइला भयो भने यसको सङ्गीतकार भनेका अम्बर गुरुङ भए। यसमा हामी कुनै पनि कन्फ्युजन छैन मलाई साथीहरू। यसै गरी 24 नम्बरमा नेपालको झन्डामा भुइँमा कुन रङको प्रयोग गरिएको छ भनेको छ। नेपालको झन्डाको भुइँमा चाहिँ सिमरिक रङको प्रयोग गरिएको छ, सिमरिक रङको प्रयोग गरिएको छ। यस्तै गरी 25औं नम्बरमा निशान छाप नेपालको संविधानको कुन अनुसूचीमा रहेको छ भनेको छ। निशान छाप चाहिँ नेपालको संविधानको अनुसूची 3 मा रहेको छ। अब याद गर्ने तरिका भनेको अनुसूची 1 मा झन्डा, हामीले झन्डा बोक्छौँ, झन्डा बोकेपछि हामीले राष्ट्रिय गान गाउँछौँ, झन्डा बोकेपछि गीत गाउने हो नि त भने चाहिँ अनुसूची 2 मा राष्ट्रिय गान छ। अब झन्डा बोकेर गान गाएपछि छाप लगाउँछौँ भने चाहिँ अनुसूची 3 मा निशान छाप रहेको छ। अनुसूची 4 मा सम्बन्धित प्रदेश र प्रदेशका जिल्लाहरू रहेको छ। यसरी हामीले याद गर्न सकिन्छ। जम्मा हाम्रो संविधानमा 9वटा अनुसूची रहेका छन् साथीहरू।
त्यसै गरी 26औं नम्बरमा रहेको छ he is dot dot honest man भनेको छ, he is an honest man। अब यहाँ अनेस्ट र अनेस्टमा एन किन लाग्यो भन्ने कुरा बुझ्न अत्यन्त जरुरी छ साथीहरू। तपाईँहरूले उच्चारण गर्दाखेरि उच्चारण गरेका शब्दहरू क ख गदेखि यहाँसम्म आउँछन् भने त्यसमा तपाईँले अ लगाउनुहुन्छ, व्यञ्जनबाट आउँछन् भने अ लगाउनुहुन्छ र उच्चारण गर्दाखेरि स्वर वर्ण आउँछ भने हजुरहरूले एन लगाउनु हुनेछ। यहाँ बुझ्नुभयो, यहाँ अनेस्ट भनेको छ अ आ इ I a आ इ भनेको त स्वर वर्ण हो, स्वर वर्ण आउँदाखेरि एन लगाउने, यदि व्यञ्जनबाट आएको भएदेखि के लगाउनु पर्थ्यो, अ लगाउनु पर्थ्यो। यसमा तपाईँहरू क्लियर हुनुहुन्छ होला। अनेस्ट शब्द उच्चारण गर्दा ह मौन रहन्छ र स्वर वर्णको ध्वनि अ बाट सुरु हुन्छ। अङ्ग्रेजी ग्रामरको नियमअनुसार स्वर ध्वनि भवेलबाट सुरु हुने शब्दमा एन को प्रयोग गरिन्छ। यस्तै गरी 27औं नम्बरमा रहेको छ the book is dot the table भनेको छ अन। अब जहिले पनि हामीले टेबलभन्दा माथि बुक राख्ने भएको हुनाले हामीले अनको प्रयोग गर्ने, किताब टेबलको सतहमाथि छुने गरिरहेको हुनाले सतहलाई जनाउनको लागि अन प्रिपोजिसनको प्रयोग गरिन्छ। यस्तै गरी हामीलाई 28 नम्बरमा दिएको छ what is the plural form of the baby भनेको छ। अब यो बेबीमा के हुन्छ भन्दाखेरि यसरी यो पछाडि वाइ आएर जोडिन्छ भने यो वाइ हटेर आइएस आएर जोडिने हुन्छ भने चाहिँ बेबिज भयो। त्यस्तै गरी कुनै पनि सिङ्गुलर नाउनको अन्त्यमा वाइ आउँछ भने वाइभन्दा अगाडि कन्सोनेन्ट अक्षर हुन्छ भने, जस्तै यो वाइभन्दा अगाडि पनि के छ कन्सोनेन्ट अक्षरै छ नि, जस्तै बी पनि त कन्सोनेन्ट हो भनेदेखि वाइलाई हटाएर आइएस थप्नुपर्छ। वाइ छ, वाइभन्दा अगाडि कन्सोनेन्ट छ भने यो क्वेसन चाहिँ हामीले के गर्नुपर्छ, जस्तै यहाँ एइआइओयु छ भने चाहिँ अर्कै लगाउनु पर्यो, तर यहाँ कन्सोनेन्टकै कुरा छ भने चाहिँ के गर्ने, आइएस थपिदिने, वाइलाई हटाएर आइएस थपिदिने, जोड्यो भने के हुन्छ, प्लुरल बहुवचन बनाइन्छ। यसै गरी 29औं नम्बरमा रहेको छ she go to school every day भनेको छ, आइडेन्टिफाई the tense. अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि यो त एभ्री डे हुने एक्सन भयो नि त, भनेपछि यो के भयो, सिम्पल प्रेजेन्ट भयो है। अब प्रत्येक दिनको कुरा गरेको छ। यस वाक्यमा क्रियापदको पहिलो रूप भर्ब प्लस एसइएस लागेको छ हो, अर्थात् गोजको प्रयोग गरिएको छ। र दैनिक हुने बानी र नियमित कार्यलाई, जस्तै दैनिक हुने बानी भयो, नियमित कार्य भयो भने त्यसलाई चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्स लगाइदिइहाल्ने है। अर्को रहेको छ Ram will go to Kathmandu tomorrow भनेको छ, आइडेन्टिफाई the tense. यहाँबाट हाम्रो टेन्स भनेको छ। अब यहाँनिर हामीलाई यहाँ विल भन्ने आउँछ भने विल जहिले पनि फ्युचरमा आउँछ साथीहरू, will go to भनेको छ भने चाहिँ यहाँ सिम्पल फ्युचरको कुरा आयो। वाक्यमा भविष्यमा हुने कार्यलाई जनाउन विलसँगै भर्बको पहिलो रूप गोको प्रयोग गरिएको छ, त्यसैले सिम्पल फ्युचर टेन्स भयो। यस्तै गरी अब 31औं नम्बरमा रहेको छ they played football yesterday भनेको छ, आइडेन्टिफाई the tense भनेको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ they played भनेको यो पास्टमा वाइडी भी टू भनेपछि यहाँनिर सिम्पल पास्टको कुरा छ। वाक्यमा भूतकालको समय जनाउने शब्द एस्टरडेको प्रयोग भएको छ र क्रियापदको दोस्रो रूप भर्ब टु प्लेड आएको हुनाले सिम्पल पास्ट हो। यसै गरी 32औं नम्बरमा कम्प्लिट विथ करेक्ट प्रिपोजिसन भनेको छ। सी सिट्स डट मी भनेको छ बाई मी, कसैको छेउमा वा नजिकै बस्ने अर्थ बुझाउने बिसाइड वा बाईको प्रयोग गरिन्छ भने सिट्स बाई मी मेरो छेउमा बस्छिन् यस्तो शब्दमा चाहिँ हामीले बाईको प्रयोग गरिन्छ। यसै गरी 33औं नम्बरमा रहेको छ चुज the correct article भनेको छ dot sun rises in the east भनेको छ। अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि यहाँ द हुन्छ, the sun rises in the east हुन्छ। सूर्य सन संसारमा एउटा मात्र भएको अद्वितीय युनिक प्राकृतिक वस्तु हो र अद्वितीय वस्तुहरूमा सधैँ निश्चित आर्टिकल दको प्रयोग हुन्छ। त्यस्तै गरी 34 नम्बरमा रहेको छ the box भनेको छ। बक्सको चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सिङ्गुलरमा छ, यसलाई हामीले प्लुरल फर्ममा लिएर जानु पर्यो। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दा बक्सेस हुन्छ हो। यसमा चाहिँ यदि कुनै सिङ्गुलरको अन्तिममा S, SS, SH, CH, X र जेड आउँछ भने त्यसलाई बहुवचन प्लुरल लाँदाखेरि इएस थप्ने। जस्तै यहाँनिर एक्स आएको छ नि त, भनेपछि अन्तिममा एक्स आएको छ भने के गर्ने रहेछ भन्दाखेरि इएस थप्नु पर्ने रहेछ, बुझ्नुभयो। यस्तै गरी 35औं नम्बरमा रहेको छ what is the simple past from the eat भनेको छ। इटको सिम्पल पास्ट भनेको एट हुन्छ, एटिई एट हुन्छ। एट खाने क्रियापदको पहिलो रूप भर्ब वान हो भने भूतकाल वा सिम्पल पास्टको भर्ब टूमा एट हुन्छ, इटन चाहिँ भर्ब थ्रीमा हुन्छ। यस्तै गरी राम शब्द कुन पद हो भनेको छ, राम शब्द चाहिँ यहाँनिर नाम भयो। यस्तै गरी राम चाहिँ व्यक्तिको नाम हो, त्यसैले यो नाम पद अन्तर्गत पर्दछ।
यस्तै गरी 37 नम्बरमा छ ऊ शब्दले के जनाउँछ भनेको छ। जस्तै ऊ शब्दले चाहिँ सर्वनाम, जस्तै यहाँ नामको साट्टामा प्रयोग भएको छ नि त, नामको साट्टामा प्रयोग हुने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। नामको साट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम, प्रोनाउन्स र ऊले व्यक्तिको नामको सट्टामा काम गर्ने हुनाले सर्वनाम भन्ने भयो। यस्तै गरी 38 नम्बरमा रहेको छ कालो घोडामा कालो शब्द के हो भनेको छ। यो कालोले घोडा कस्तो छ भन्दा कालो छ भन्दाखेरि यसले के बुझाउँछ भन्दाखेरि विशेषण बुझाउने भयो। यस्तै गरी अब कारण भनेको घोडाको विशेषता रङ बुझाउने शब्द कालो भएकाले यहाँ एडजेक्टिभ विशेषण भनेको कालो भएको छ। यस्तै गरी 39औं नम्बरमा रहेको छ किताब डट टेबलमा राखिन्छ। अब हामीले उपयुक्त विभक्ति छान्नुपर्ने हुन्छ। अब हामीले यसको एन्सर के हो त भन्दाखेरि किताब लाई के गरिन्छ भन्दाखेरि किताबलाई टेबलमा राखेको अथवा यहाँ हामीले राखेको ठाउँमा पनि डट गर्न सकिन्छ, यहाँनिर खाली गर्न सकिन्छ किताबलाई। अब यहाँ दुईटा दुईटा हामीले राख्न सकियो है साथीहरू। यसमा चाहिँ मैले दुईवटा अप्सनै यहाँ राखिदिएको रहेछु, हेर्नुहोस् है। यहाँ किताबलाई भयो, टेबलमा राख अनि राखेको है, राखेको छ भन्न मिल्छ। यहाँ राखेको हुँदाखेरि राखे र छ भनेको राखेको छ भनेर दुईवटा राख्नु पाइयो। किताबलाई टेबलमा राखेको छ, यसरी हामीले विभक्ति उपयुक्त विभक्तिहरू छनौट गर्न सकिन्छ। त्यस्तै गरी 40औं नम्बरमा रहेको छ मानिस शब्दको बहुवचन रूप के हो भनेको छ। मानिसको मानिसहरू भयो। नेपाली व्याकरणमा प्राणीवाचक शब्दलाई बहुवचनको पछाडि हरू थपिने गरिन्छ। यस्तै गरी दिन शब्दको विपरीतार्थक शब्द के हो भनेको छ। दिनको विपरीतार्थक भनेको रात भयो हो, दिनको ठिक विपरीत के भयो? रात हुन्छ। यस्तै गरी 42औं नम्बरमा रहेको छ सुन्दरको विपरीतार्थक शब्द के हो भनेको छ। सुन्दरको विपरीतार्थक शब्द भनेको कुरूप भयो, कुरूप भयो। सुन्दर राम्रो भयो को भने विपरीतार्थक शब्द भनेको कुरूप नराम्रो भएको हुन्छ। यस्तै गरी 43औं नम्बरमा रहेको छ रुखको बहुवचन के हुन्छ भनेको छ। रुखको बहुवचन भनेको रुखहरू हुन्छ, रुखहरू हुन्छ। यस्तै गरी अप्राणीवाचक वा असाधारण नामसँग बहुवचन बनाउँदा पछाडि हरू पनि जोडिन्छ। यस्तै गरी 44औं नम्बरमा रहेको छ वाक्यमा प्रयोग भएको ले विभक्ति कुन कारक हो। जस्तै रामले भात खायो, यहाँनिर ले के भयो भन्दाखेरि ले चाहिँ कर्ता कारक भयो। कसले भन्दाखेरि रामले भनेपछि यहाँ कर्ता कारक भयो। काम गर्ने कर्तालाई जनाउने पदमा लाग्ने ले विभक्तिलाई कर्ता कारक प्रथम विभक्ति भनिन्छ। अब यहाँ के छ, कसले भन्दाखेरि रामले भनेपछि यहाँ लेले केलाई जनायो, केले दृष्टान्त गर्छ लेले भन्दाखेरि कर्तालाई गर्ने भयो। यसमा पनि हामी क्लियर नै छौँ। अर्को रहेको छ 45 नम्बरमा ठुलोको विपरीतार्थक शब्द लेख्नुहोस् भनेको छ। ठुलोको विपरीतार्थक शब्द भनेको सानो भयो। आकार वा परिणाममा ठुलो रहेको कुराको उल्टो अर्थ दिने शब्द सानो हुन्छ। यस्तै गरी अब 46औं नम्बरमा रहेको छ 50,000लाई अङ्कमा लेख्नुहोस् भनेको छ। 1 10 100 1000 10,000 भनेपछि हाम्रो अप्सन नम्बर आएको चाहिँ एन्सर मिल्न जान्छ। यस्तै गरी साथीहरू अब तपाईँहरूलाई 47औं नम्बरमा के सोधेको छ भन्दाखेरि साथीहरू 47औं नम्बरमा जानुभन्दा पहिले यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यसै गरी अब हामी 47औं नम्बरमा जान्छौँ। 125 प्लस 75 गर्दा कति हुन्छ भनेको चाहिँ यहाँ 200 हुने भयो। जस्तै अब 5 30 भयो, अब 130मा 70 जोड्दाखेरि 200 भयो। यस्तै गरी अब 48औं नम्बरमा रहेको छ 200को 10% कति हुन्छ भनेको चाहिँ यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चट्ट लाएर यहाँनिर ठ्याक्कै यो काटिदिने कि, जस्तै यो प्रतिशतमा यो शून्य र यो शून्य काटिदिने भने चाहिँ 20 बाँकी रह्यो भने सिधै 20 भयो क्या, प्रतिशतमा चाहिँ सर्ट काट्न सकिन्छ। अथवा हामीले 200 इन्टु 10 भागा 100 गर्ने, 100को दुईवटा शून्य र यो दुईको पछाडिको दुईवटा शून्य गए अनि 10 दुना 20 भइहाल्यो। यसरी याद गर्दा पनि भयो। यसै गरी 49 नम्बरमा समीकरण गर्नुहोस् भनेको छ। एक्स माइनस 3 बराबर 5मा एक्सको मान कति हुन्छ भनेको छ। अब यहाँ ध्यान दिएर हेर्नुहोस् है साथीहरू, एक्सको मान सोधेको छ। अब यो 3 चाहिँ यतापट्टि माइनसमा छ, यो बराबर भन्दा उतापट्टि लाने हो भने माइनस प्लस हुन्छ। भनेपछि अब मैले 3लाई यो 5सँग लाँदाखेरि त्यो माइनस के हुन्छ, बराबर भन्दा उता गयो भनेपछि त प्लस हुने भयो। भनेपछि एक्स बराबर 5 प्लस 3 गर्दाखेरि कति भयो, 5 प्लस 3 भनेको त 8 भयो।
भनेपछि हाम्रो एन्सर के रहेछ? 8 रहेछ। यो पनि बुझ्नुभयो। जस्तै प्लस भइदिएको भए बराबर भन्दा उतापट्टि जाँदाखेरि माइनस हुन्थ्यो, यहाँ त घटाउ छ नि त, माइनस छ नि त, माइनस छ भने प्लस बराबर भन्दा उतापट्टि जाँदाखेरि प्लस हुन्छ। यति कुरा बुझ्नुभयो होला। यति गरी अर्को 50 नम्बरमा रहेको छ, एउटा कलम रु 50मा किनेर 60मा बिक्री गर्दा कति नाफा हुन्छ भनेको छ। 50मा किन्यो, 60मा बिक्री गर्दाखेरि सोझै हिसाबले तपाईँले भन्नुहोस् न 10 रुपियाँ नाफा भयो नि त। 50 र 60को अन्तर 10 भयो, घटाइदिने 10 भयो। अब यस्तै गरी हामी अङ्ग्रेजी खण्डको सिम्पल ट्रान्सलेसनमा जान्छौँ। सिम्पल ट्रान्सलेसनबाट तपाईँहरूलाई 5 अङ्कको सोध्ने गर्दछ। सुरुमा रहेको छ इङ्ग्लिस टु नेपाली, इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्नेछ। He reads a book भनेको छ, उसले किताब पढ्छ। He reads a book भनेको छ, उसले किताब पढ्छ। I went to Pokhara भनेको छ, म पोखरा गएँ। I went to Pokhara, म पोखरा गएँ। She will come, उनी आउने छिन्। यसरी हामीले ट्रान्सलेसन गर्न सकिन्छ। यस्तै गरी बी नम्बरमा दिएको छ Nepali to English, translate Nepali. अब तपाईँहरूलाई नेपालीमा शब्द दिएको छ, तपाईँले अङ्ग्रेजीमा अनुवाद गर्नुपर्ने हुन्छ। सुरुमा रहेको छ म भात खान्छु भनेको छ, I eat rice. यस्तै गरी दोस्रो नम्बरमा रहेको छ हामीले खेलेका थियौँ अथवा हामी खेल्थ्यौँ भनेको छ, we played भनेर लेख्न सकिन्छ। त्यस्तै गरी हामीलाई म्याच the फलोइङबाट तपाईँहरूलाई नेपाली सेनाको सैन्य पदको परीक्षामा लोक सेवा आयोगले 5 अङ्कको जोडा मिलाउनै सोध्छ अङ्ग्रेजी खण्डमा, म्याच the following भनेर सोध्ने गर्छ। अब यसमा तपाईँले बुझ्नुपर्ने के कुरा छ भन्दाखेरि यसको कहिलेकाहीँहरू मिनिङहरू दिएको हुन्छ, नजिकको कुराहरू दिएको हुन्छ। जस्तै यहाँनिर स्कुल भन्यो भने स्कुल के हो त, स्कुलमा के गरिन्छ भन्दाखेरि स्कुलमा टिचर हुने भए, डगको पप्पी भयो, एयरपोर्टको एरोप्लेन भयो, बस पार्कको बस भयो, आर्मीको युनिफर्म भयो। यसरी हामीले ट्याक्क मिलाउन सकिन्छ। यस्तै गरी 20औं नम्बरमा रहेको छ घरायसी चिठी 5 अङ्कमा हामीले सोधेको छ। आफ्ना बुबालाई परीक्षामा उत्तीर्ण भएको खबर दिँदै एउटा घरायसी चिठी लेख्नुहोस् भनेको छ। अब यहाँनिर जस्तै चिठी लेख्दाखेरि ठेगाना लेख्नु पऱ्यो, रामेछाप नेपाल लेखेँ मैले। यहाँनिर 2083 4 महिना 15 गते, आदरणीय बाबा, सादर ढोक, यहाँ हामी सबै सकुशल छौँ र हजुरको पनि स्वास्थ्य तथा कुशल मङ्गलको कामना गर्दछौँ। म यहाँ मेरो पढाइलाई राम्ररी अगाडि बढाइरहेको छु। खुसीको खबर यो छ कि हिजो मात्र मेरो परीक्षाको नतिजा प्रकाशित भएको छ र म मेरो सम्पूर्ण विषयमा राम्रो अङ्क ल्याएर प्रथम श्रेणीमा उत्तीर्ण भएको छु। परीक्षामा राम्रो सफलता हासिल गर्न मलाई हजुरको आशीर्वाद र प्रेरणा, शिक्षकहरूको मार्गदर्शन धेरै ठुलो सहयोग पुर्याएको छ र आगामी दिनहरूमा यसभन्दा पनि अझ राम्रो मेहनत गरेर पढ्ने प्रण गरेको छु। घरमा आमा र अन्य सबैलाई मेरो न्यानो सम्झना तथा माया दिनुहोला। हजुरको उत्तरको प्रतीक्षामा छु। धन्यवाद प्यारो छोरा अथवा छोरी भनेर लेख्न सकिन्छ। नाम भने क ख ग लेख्नु होला, आफ्नो नाम उल्लेख नगर्नुहोस्। यतै गरी तपाईँलाई अर्को दिएको छ अनुच्छेदमा उत्तर भनेको छ। अब तपाईँले 8 अङ्कको सोधेको छ साथीहरू। यहाँनिर तपाईँहरूलाई के गर्छ भन्दाखेरि 4वटा प्रश्न सोध्छ। 4वटा प्रश्न भनेको एउटा प्रश्न मिलाएको तपाईँले 2 अङ्क प्राप्त गर्नुहुनेछ। यसमा पनि अब हामी ढिला नगरिकन यो प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। यहाँनिर दिएको छ नेपाल एक सुन्दर र प्राकृतिक रूपले परिपूर्ण देश हो। यहाँ विशाल पहाड र तराई गरी 3 भौगोलिक क्षेत्रहरू रहेका छन्। देशको रक्षा गर्नु हामी सबै नेपालीको प्रमुख कर्तव्य हो। नेपाली सेना देशको शान्ति, सुरक्षा र सार्वभौमसत्ताका लागि सदैव तत्पर रहन्छ। हामीले यसरी एउटा प्याराग्राफ दिएको छ। अब यो प्याराग्राफबाट हामीले क्वेसन दिन्छ, नेपालमा कतिवटा भौगोलिक क्षेत्रहरू रहेका छन् भनेको छ। अब यहाँ हामीलाई नेपालमा हिमाल, पहाड र तराई गरी 3 भौगोलिक क्षेत्रहरू रहेका छन् भन्ने प्रश्नले यहाँनिर भनेको छ नि त। ट्याक्कै यहाँबाट हामीले यसरी लेख्न सकिने भयो। अर्को रहेको छ देशको रक्षा गर्नु कसको कर्तव्य हो भनेको छ। देशको रक्षा गर्नु चाहिँ हामी सबैको कर्तव्य हो। यस्तै गरी अर्को रहेको छ नेपाली सेनाको मुख्य काम के हो भनेको छ। देशको शान्ति, सुरक्षा र सार्वभौम सत्ताको रक्षा गर्नु नै नेपाली सेनाको मुख्य काम हो। यस्तै गरी घ नम्बरमा रहेको छ नेपाल कस्तो देश हो भनेको छ। नेपाल एक सुन्दर र प्राकृतिक रूपले भरिपूर्ण अथवा परिपूर्ण देश हो भनेर पनि भन्न सकिन्छ। यसरी हामीले एन्सर लेखिनुपर्छ। यसै गरी अर्को रहेको छ निबन्ध लेखन हामीले 4 अङ्कमा सोध्ने गर्छ साथीहरू। अब यहाँनिर दिएका विषयहरू जस्तै गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा, जुनबाट तपाईँहरूले लेखिने भयो यहाँ मैले राखेको छु। मैले चाहिँ यहाँनिर यहाँबाट चाहिँ मेरो देश विषयमा संक्षिप्त मिठो निबन्ध राखेको छु। नेपाल देश, मेरो देश भनेको छ, नेपाल नराख्दा पनि भयो, तपाईँले प्रश्न सोधेको छैन भनेदेखि। प्रकृतिले भरिपूर्ण सुन्दर र शान्त देश नै मेरो देश नेपाल हो। हिमाल, पहाड र तराईको सम्मिश्रण रहेको यो देश भौगोलिक विविधताले मात्र नभई सांस्कृतिक र धार्मिक सद्भावनाले पनि विश्वमा परिचित छ। उत्तरतिर सधैँ सेताम्बे टल्किने हिमालहरू, बीचमा हरिस भरिएका पहाडहरू र दक्षिणमा फैलिएको उर्वर तराईको भूमिले नेपालको प्राकृतिक सौन्दर्यलाई अझ बढाएको छ। सगरमाथा, लुम्बिनी र पशुपतिनाथ जस्ता ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूले नेपालको गौरवलाई अन्तर्राष्ट्रिय स्तरमा उच्च बनाएको छ। यहाँ विभिन्न जात जाति, भाषाभाषी र संस्कृति मान्ने मानिसहरू मिलेर बसेका छन्, जसले विविधतामा एकताको अनुपम उदाहरण प्रस्तुत गरेको छ। जननी जन्मभूमि छ स्वर्गदपि गरीयसी, अर्थात् जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने उक्ति अनुसार मलाई यो देश प्राणभन्दा प्यारो छ। नेपाली हुनुमा मलाई गर्व लाग्छ र यसको विकास तथा समृद्धिका लागि हामी सबैले आफ्नो स्थानबाट योगदान दिनुपर्छ। काल र परिवर्तन। अब हामीलाई 3 अङ्कबाट जस्तै काल, एउटा काल दिएको छ, त्यसलाई परिवर्तन गरेर अर्कोमा लानुपर्ने हुन्छ। अब उनी स्कुल जान्छन् भनेको छ, यसलाई चाहिँ सामान्य भूतकालमा बदल्नुहोस् भनेको छ। उनी स्कुल गए हुन्छ, जान्छन्को गए हुन्छ। यस्तै गरी अर्को रहेको छ हामी खेल खेल्छौँ छ, यसलाई चाहिँ सामान्य भविष्यकालमा बदल्नु पर्ने हुन्छ। हामी खेल खेल्नेछौँ हुन्छ, यसको चाहिँ हामी खेल खेल्नेछौँ हुन्छ। यस्तै गरी ग नम्बरमा रहेको छ उसले कफी पियो भनेको छ, यसलाई सामान्य वर्तमान कालमा बदल्नु पर्ने हुन्छ। उसले कफी पिएको सामान्य वर्तमान काल भनेको उसले कफी पिउँछ हुने भयो। साथीहरू, यो त थियो तपाईँहरूलाई नेपाली खण्डबाट। अब हामी गणित खण्डमा जान्छौँ। गणित खण्डमा तपाईँहरूलाई अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा बदल्नुहोस् भनेर 4 अङ्क सोधेको छ। तपाईँले एउटा मिलाएको 2 अङ्क प्राप्त गर्नुहुनेछ र अर्को मिलाएको 2 अङ्क गरेर जम्मा तपाईँले 4 अङ्क यसबाट प्राप्त गर्नुहुनेछ। अब ढिला नगरिकन प्रश्नतर्फ अगाडि बढौँ। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो भिडियोलाई लाइक गर्न अवश्य नभुल्नुहोला। अब ढिला नगरिकन आजको यस प्रश्नतर्फ अगाडि बढौँ। 56,432लाई अक्षरमा लेख्न भनेको छ। 56,432 भन्ने चाहिँ लेख्न सकिन्छ। यस्तै गरी अब हामीलाई यहाँनिर 40,815लाई अङ्कमा लेख्नुहोस् भनेको छ। अब एक दस सय हजार दस हजार यो 40 भयो, 40,815 यसरी लेख्न सक्नुहुनेछ। अर्को रहेको छ साथीहरू तपाईँहरूलाई जोड घटाउ र गुणान र भागबाट 10 अङ्क सोधेको छ। जोड गर्नुहोस् भनेको छ। यहाँनिर 45,672लाई 23,145सँग जोड्दाखेरि 68,817 हुन्छ। जोड हजुरहरूलाई आइहाल्छ। यदि अब जोड घटाउ गुणानमा तपाईँहरूलाई अलिकति केही प्रब्लम छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, हजुरहरूलाई त्यहाँबाट म सहजीकरण गर्नेछु नयाँ भिडियो ल्याएर। यस्तै गरी अर्को रहेको छ 89,643लाई 42,312सँग घटाउ भनेको छ। यहाँ 47,331 हुन जान्छ। यस्तै गरी गुणन गर्नुहोस् भनेको छ। 432लाई 15ले गुणन गर्नुहोस् भनेको छ। 432लाई 15ले गुणन गर्दाखेरि 6,480 हुन जान्छ। भाग गर्नुहोस् भनेको छ। 756लाई 6ले भाग गर्दाखेरि 126 हुन्छ। यस्तै गरी यहाँनिर हामीलाई प्रतिशत निकाल्नु भनेको छ। 500को 10% कति हुन्छ भनेको छ। यसमा चाहिँ तपाईँले अब यो 500को 10% भन्दाखेरि 500 इन्टु 10 भाग 100 गर्नुहोस् सुरुमा हो। अब त्यो तलपट्टि भागमा छ, माथिपट्टि 500को छ भने चाहिँ त्यो 100को दुईवटा शून्य र 500को दुईवटा शून्य हटाइदिनुहोस्, क्यान्सल आउट गरिदिनुहोस् हो, भाग गर्दा जान्छ नि त। भनेपछि 5 र 10मा किन्छ, 10मा चाहिँ कति भयो, 50 भयो भनेपछि 500को 10% कति हुँदो रहेछ भन्दाखेरि 500को 10% भनेको 50 भयो। यसमा हजुरहरू त कन्फ्युज हुनुहुन्न होला। यस्तै गरी अब हामी चौथो नम्बरमा जान्छौँ। यहाँनिर के भनेको छ भन्दाखेरि समीकरण गर्नुहोस् भनेको छ। अब यहाँनिर तपाईँलाई एक्स प्लस 5 बराबर 12 दिएको छ। अब मैले के भनेको छु साथीहरू भन्दाखेरि यो इक्वल टु भन्दा अगाडिपट्टिमा माइनस छ भने, घटाउ छ भने, बराबरभन्दा अर्कोपट्टि गयो भने बायाँबाट दायाँपट्टि जाँदाखेरि प्लस माइनस हुन्छ, बराबरको त जाँदाखेरि माइनस छ भनेदेखि के हुन्छ भन्दाखेरि प्लस हुन्छ भनेर मैले हजुरहरूलाई बुझाइसकेको छु। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तै एक्स प्लस 5 बराबर 12 छ भने त यहाँ प्लस 5 त पोजिटिभ छ नि त, प्लसमा छ नि त, भनेपछि अर्कोपट्टि लाँदाखेरि त माइनस हुन्छ। भनेपछि एक्स बराबर 12 माइनस 5 गर्न सक्नुहुनेछ। 12 माइनस 5 भने कति हुन्छ भन्दाखेरि 7 हुन जान्छ। यसमा तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छैन होला, क्लियर हुनुभयो होला। यस्तै गरी हामी पाँचौँ नम्बरमा जाउँ। पाँचौँ नम्बरमा रहेको छ, हामीले यहाँनिर एउटा सरल प्रश्न दिएको छ। एउटा साइकल रु 3000मा खरिद गरी रु 3300मा बिक्री गर्दा कति नाफा हुन्छ भनेको छ। यति सजिलो प्रश्न तपाईँहरूलाई यति सजिलो चाहिँ परीक्षामा सोधिहाल्दैन है, अलिकति घुमाएर अलिकति बेसी कुरा सोध्छ। त्यसको लागि पनि तपाईँले हामीले अगाडि भिडियोमा राखिसकेका छौँ, त्यो गरेर हेर्न सक्नुहुनेछ। नाफा नोक्सानको भिडियो छ, प्रतिशतको भिडियोहरू छन्, त्यो गरेर खोजेर हेर्नुहोस्। यहाँभन्दा अगाडिको पालि पनि मैले नेपाली सेनाको सैन्य ब्याजमा जसले परीक्षा दिनुभएको थियो उहाँहरूलाई पनि सहजीकरण गरेको थिएँ। 81 सालको, 82 सालको हो, 6-6 महिनामा खुल्छ। भनेपछि हाम्रा युट्युब च्यानलमा धेरै भिडियोहरू छन् सैन्य सम्बन्धीहरू। यति नै होला भिडियो भनेर नसोच्नु होला, गएर भिडियोहरू खोजी खोजी हेर्नुहोस्, जसले तपाईँको परीक्षामा निकै लाभदायक साबित हुनेछ, तपाईँको परीक्षा राम्रो हुनेछ। यस्तै गरी अब यहाँनिर हामीले के गर्नुपर्छ भन्दाखेरि नाफा भनेको त बिक्री मूल्य माइनस क्रय मूल्य गरिदिने। अब 3000मा किन्दा 3300मा बेच्यो भनेदेखि के गर्ने, 3300 माइनस 3000 गरिदिनु पर्यो। 3300मा 3000 घटाउँदाखेरि कति बाँकी हुन्छ भन्दाखेरि 300 बाँकी हुन्छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि बिक्री गर्दा कति नाफा हुन्छ भनेको छ। नाफा चाहिँ कति भयो भन्दाखेरि 300 नाफा भयो। साथीहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो राम्रो लागेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। र अझै अरू सेट चाहनुहुन्छ भने मोर सेट भनेर लेख्नुहोस् कमेन्ट सेक्सनमा। म अझै नयाँ सेटहरू र तपाईँको परीक्षालाई सहजीकरण गर्नका लागि विभिन्न माध्यम, विभिन्न स्रोतहरूको प्रस्तुत गर्दै जानेछु। आजको लागि यति नै। Thank you so much for watching this video.